नमस्कार, जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले आज यस भिडियोमा केही प्रदेशका विशेष कार्यक्रमहरू र केही स्थानीय तहका चाहिँ विशेष कार्यक्रमहरू लाई चाहिँ सङ्कलन गरेर लिएर आएको छु। सर्वप्रथम केही प्रदेशका विशेष कार्यक्रमहरूतर्फ जाउँ। प्रदेश 1 मा छ म अघि बढ्छु कार्यक्रम प्रदेश 1 ले ल्याएको छ। यो चाहिँ बढ्दो सामाजिक विकृति विसङ्गति न्यूनीकरण गर्ने उद्देश्यका साथ ल्याइएको हो। त्यसैगरी प्रदेश 2 को छ बेटी पढाऊ बेटी बचाऊ अभियान प्रदेश 2 अन्तर्गतको हो। त्यसैगरी प्रदेश 3 मा चाहिँ एक विद्यालय एक नर्स कार्यक्रम लागू गरिएको छ, जुन चाहिँ एक विद्यालय एक नर्स अन्तर्गतको कार्यक्रम प्रदेश 3 मा चाहिँ लागू गरिएको छ। त्यसैगरी प्रदेश 5 मा चाहिँ विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन नामक शैक्षिक कार्यक्रम प्रदेश 5 मा चाहिँ कार्यान्वयनमा ल्याइएको छ। र त्यसैगरी प्रदेश 4 अथवा गण्डकी प्रदेशमा चाहिँ वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम ल्याइएको छ। त्यसैगरी गण्डकी प्रदेश चाहिँ देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको छ। देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश चाहिँ गण्डकी प्रदेश हो। त्यसैगरी कर्णाली प्रदेशमा चाहिँ हालसालै यो 2076 पुस 1 गते चाहिँ ल्याइएको कार्यक्रम बैङ्क खाता छोरीको सुरक्षा जीवनभरको कार्यक्रम चाहिँ कर्णाली प्रदेशमा ल्याइएको छ। यो चाहिँ समसामयिक पनि हुनसक्छ, 2076 पुस 1 गते ल्याइएको हो। त्यसै गरी अब अर्को छ स्थानीय तहका चाहिँ विभिन्न कार्यक्रमहरू छन् स्थानीय तहका, जुन चाहिँ बिउ एटिएम अथवा वाटर एटिएम भनेर चाहिँ ललितपुर महानगरपालिकाको यो कार्यक्रम हो। यो चाहिँ बिउ एटिएममा चाहिँ बिउहरू निकाल्ने र वाटर एटिएममा चाहिँ पैसा हालेपछि गिलासमा पानी थापेपछि गिलासमा पानी आउँछ, यो चाहिँ वाटर एटिएम हो। त्यसै गरी पिसाबलाई हिसाबमा रूपान्तरण नामक अभियान चाहिँ मङ्गला गाउँपालिका म्याग्दी जिल्लाको यो मङ्गला गाउँपालिकाले ल्याएको अभियान हो, पिसाबलाई हिसाबमा रूपान्तरण अभियान। त्यसै गरी अर्को छ प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर चाहिँ जसरी यहाँ सङ्घमा ल्यायो, त्यसै गरी स्थानीय तहमा चाहिँ मेयर रोजगार कार्यक्रम भनेर जुम्ला जिल्लाको चन्दननाथ नगरपालिकाले चाहिँ ल्याएको कार्यक्रम हो यो मेयर रोजगार कार्यक्रम। त्यसै गरी अर्को छ एक फलफुलको बोट रु 10 को नोट कार्यक्रम भनेर चाहिँ अहिले हालसालै आएको यो इच्छा कामना गाउँपालिका चितवन जिल्लाको हो। जस्तै चितवन जिल्लामा हेर्नु पर्दाखेरि चाहिँ एउटा मात्र गाउँपालिका रहेको छ चितवन जिल्लामा र चितवनमा चाहिँ एउटा महानगरपालिका पनि छ जुन चाहिँ भरतपुर महानगरपालिका हो र एउटा गाउँपालिका एउटा महानगरपालिका र अरू चाहिँ नगरपालिकाहरू रहेका छन्। त्यसै गरी प्युठान जिल्लाको एरावती गाउँपालिकामा चाहिँ एक गाउँ एक हेलिप्याड कार्यक्रम ल्याइएको छ। यसरी प्रदेश र स्थानीय तहका चाहिँ विभिन्न कार्यक्रमहरू मैले यस भिडियोमा तपाईँहरूलाई जानकारी गराएँ र साथसाथै एउटा निकै नै महत्त्वपूर्ण कुराहरू जुन चाहिँ लोकसेवाका पुराना प्रश्नहरूमा यो सोधिरहेको देखिन्छ। यो चाहिँ नेपालको भूगोल अन्तर्गतको एउटा प्रश्न हो। यो चाहिँ मुख्य मुख्य भञ्ज्याङहरूलाई चाहिँ मैले यहाँ टिपोट गरेर तपाईँहरूबिच प्रस्तुत गरेको छु। लोकसेवाले विभिन्न बारम्बार धेरैचोटि सोधेका चाहिँ भञ्ज्याङहरू छन्। छन त नेपालमा धेरै भञ्ज्याङहरू रहेका छन्, तर पनि अलिकति जाँचमा धेरैचोटि सोधिरहेको र सोध्न सक्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई यहाँ जानकारी गराउन गइरहेको छु। टिङ्कर भञ्ज्याङ दार्चुला जिल्लामा पर्दछ, नाम्चा भञ्ज्याङ मुगुमा पर्दछ र यो नाम्चा भन्ने घाँटी चाहिँ एउटा हुम्लामा पनि रहेको छ र नाम्चा भञ्ज्याङ मुगु, नाम्चा घाँटी हुम्लामा पर्दछ। त्यसै गरी सर्पे भञ्ज्याङ अथवा चाङ्ला अथवा च्याङ्ला भञ्ज्याङ चाहिँ हुम्ला जिल्लामा रहेको छ। त्यसै गरी ग्याला अथवा लार्के भञ्ज्याङ गोर्खा जिल्लामा रहेको छ। भाटभटेनी सङ्खुवा जिल्लामा पर्दछ। यो भाटभटेनी सुपर मार्केट भनेर हामीले धेरै ठाउँमा देखिरहेका छौँ। यो भाटभटेनी चाहिँ सङ्खुवा जिल्लामा पर्दछ। त्यसै गरी चाबुक भञ्ज्याङ अथवा टिपताल भञ्ज्याङ चाहिँ ताप्लेजुङ जिल्लामा रहेको छ। र यसरी विभिन्न महत्त्वपूर्ण भञ्ज्याङहरू यहाँ मैले तपाईँहरूबिच प्रस्तुत गरेँ र यस भिडियोमा मैले कुन स्थानीय तहले कुन कार्यक्रम ल्यायो र कुन केही प्रदेशको चाहिँ विशेष कार्यक्रमहरू यहाँ लिएर आएको छु र यो चाहिँ निकै नै महत्त्वपूर्ण कुराहरू हुनसक्छ र यसबाहेक पनि यो प्रदेश र स्थानीय तहले अन्य कुनै कार्यक्रमहरू ल्याएको छ अथवा केही थप गर्नुपर्ने विषयहरू भएको छ भने यहाँ कमेन्ट बक्समा कमेन्ट मार्फत थप गरिदिनु होला, ताकि अन्य साथीहरूले जानकारी पाउनुहुनेछ। र साथसाथै यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र केही प्रतिक्रिया भएमा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र अन्य साथीहरूको जानकारीको लागि यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्दछु र अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।